श्री लेख रत्न शाक्य, जीवन, सङ्घर्ष र योगदान। प्रारम्भिक जीवन। नेपालको मध्यपहाडी क्षेत्रको एउटा गरिब परिवारमा जन्मिनुभएका लेख रत्न शाक्यले प्रारम्भदेखि नै गतिविधि चुनौतीहरू भोग्नुभयो। उहाँको जन्म 2004 साल वैशाखमा धनमाया र बुद्धिराज शाक्यको परिवारमा भएको थियो।
जन्म पाटनको एकाछे टोल, नागबहालभन्दा भित्र पर्छ। एकाछे टोलमा 2004 सालमा जन्मेको, 4 सालमा जन्मेको थिएँ। र त्यस बेलाको समाज के भन्छ, पुरै रूढिवादीमा थियो। अनि परिवार त्यति बेला सगौलको परिवार, बुवाको 3 दाजुभाइ, अनि बुवाको नाम चाहिँ बुद्धराज शाक्य। पढाइ के हो भन्ने कुरा चाहिँ मलाई पनि थाहा थिएन। मलाई लाग्छ 11-12 वर्षको उमेरमा म स्कुल गएँ, स्कुल भर्ना भएँ। एउटा विडम्बना भनौँ या भाग्यको रचना नै भनौँ, एक रात के मामा घरमा बस्दाखेरि सुतिरहेको अवस्थामा म 7-8 वर्षकै उमेरमा थिएँ। टोयलेट जानु परेर निन्द्रा खुल्यो, टोयलेट जानु भनेर उठ्नु खोज्दाखेरि यो खुट्टा दुइटै सोझ्याउन सकेन। मामाले बिहानै त्यति बेला शान्त भवन हस्पिटल थियो, अहिले सानेपामा थियो, त्यहाँ भर्ना गरियो। र अब त्यति बेलाको र अहिलेको यहाँ औषध उपचार गर्ने विधि धेरै फरक थियो। भोलिपल्ट बिहान हुँदाखेरि कस्तो भने पहिलो पिलो चाहिँ मलाई यहाँ आएको थियो, पिलो आएको थियो यहाँ। र हस्पिटल पुग्दा चाहिँ 11वटा पिलो आयो यहाँ आँखामा, यहाँ आँखामा, यहाँ यता, यहाँ है, जम्मा 11वटा पिलो, ठुल्ठुलो पिलो आयो। र हस्पिटल लगेर मलाई के गर्यो, डाक्टरले परीक्षण गरिसकेपछि खुट्टा दुइटै बारेर मलाई चाहिँ सिलिङमा झुन्ड्यायो। त्यति बेलाको औषध उपचारको विधि अहिलेको जस्तो चाहिँ कुनै किलर, पेन किलर पनि थिएन। त्यसपछि त्यहाँनिर मलाई कसो भने हस्पिटल भर्ना भएको 2-3 दिनपछि त्यति बेला जम्मै अमेरिकन डाक्टरहरू थियो, मिसन हस्पिटल भएको हुनाले त्यहाँ अमेरिकनहरू नै थियो र अपरेसन गरियो। अपरेसन गरिसकेपछि फेरि पहिलेकै स्थितिमा टाउकोले मात्र टेकाएर सिलिङमा डोरले बाँधेर त्यो ब्यान्डेज बाँधेर झुन्ड्याइराखेर खुट्टा दुइटै खालि यहाँबाट मात्र टेक्न सक्ने त्यो अवस्थामा थियो। र त्यति बेला नै मैले के सम्झेँ भने वास्तवमा बचपनै सानै उमेरमा थियो, सोच समझ पनि शिक्षाको अभाव थियो, शिक्षा स्कुलमा भर्खर भर्खर भर्ना भएको थियो। र मलाई लाग्यो यो कस्तो जीवन यो भनेर भनिन्छ। अब मान्छे जन्मेपछि मर्नुपर्छ, मर्नु यो दुईवटा मर्नु र जन्मिनु र मर्नुको बिचमा जीवन के बचपन जीवन हुन्छ, युवा अवस्था हुन्छ, प्रौढ अवस्था हुन्छ, तरिकाको विभिन्न जीवन यही नै जीवन जस्तो लाग्यो। र जीवनले सिक्ने कुराहरू पनि यही नै रहेछ जस्तो लाग्यो।
बाल्यकाल अत्यन्तै कठिन र सङ्घर्षपूर्ण थियो।
हस्पिटलमा हुँदाखेरि एक दिन त्रिभुवन वीर विक्रम शाह उहाँ चाहिँ हस्पिटलमा सवारी भयो। महाराजा सरकार त्रिभुवन वीर विक्रम शाहदेवको सवारी भयो र सबै कक्ष घुम्दै आइसकेपछि अनि मेरो कक्षमा चाहिँ सरकारको सवारी भयो। पहिलो पटक सरकारको सवारी मेरै खाटमा भयो। त्रिभुवन सरकारबाट के सोधियो, बाबु के भयो तिमीलाई भनेर सोधिबक्स्यो कि राजाले। अनि अब बाल स्वभाव होइन, त्यति बोलचाल पनि थिएन, त्यसमाथि राजा स्वयं पनि आयो हुँदाखेरि अलि हिचकिचाउने, बोल्न नसक्ने बालपनको चाहिँ एउटा सङ्केत नै हो जस्तो लाग्छ। र मैले चाहिँ केही जवाब दिइनँ, खालि राजाको अनुहार हेरेर बसिरहेँ। राजालाई नमस्ते गर्नुपर्छ भन्ने पनि थाहा थिएन। राजा सरकार सबमा भएर स्वयं भएर के बक्स्यो भने, बाबु दुध म पिउन मन लाग्छ तिमीलाई भनेर सोध्नुभयो। अनि मैले टाउको हल्लाएँ। महाराजा सरकारबाट डाक्टरहरूलाई सङ्केत गरिबस्यो। एकजना नर्स दौडेर एकैछिनमा यति ठुलो ग्लासमा दुध भरि राखेर ल्यायो। त्रिभुवन सरकारबाट स्वयं हातले समातेर मलाई दुध पिलायो। त्यो बेलाको त्यो क्षण चाहिँ म कहिले पनि बिर्सिँदैन, सायद बाँचुन्जेलसम्म म सम्झिरहन्छु त्यो। तर विडम्बना के छ भनेदेखि सरकारबाट सबै त्यति भएपछि अनि मैले एकछिन सरकारको सवारी पछि एकछिन आफ्नो परिवारहरू, आफ्नो ठुलबाहरू, काकाहरू सम्झिएँ, जो उनीहरू यहीँ नै छन्, पाटनमै छन्। तिनीहरूबाट कसैले पनि ल भतिज बिरामी छ, हस्पिटलमा छ भन्ने कुरा सोच्नसम्म सोचेनन्। त्यही बेला परिवार धानिरहेको व्यक्तिलाई उहाँलाई चाहिँ के ती दाजुहरू काकाहरूले एउटा अन्धविश्वासमा परिबन्धमा पार्न खोजियो। भनेको उहाँलाई यो ल यसको काम छैन, अब 7.5 दशक लाग्यो, यसले काम गर्दैन, यसलाई अलग्गै राखिदिनु भनेर त्यो ज्योतिषको भनाइमा लागेर, कुसंस्कृतिमा लागेर हामी सबै परिवारलाई अलग्गै राख्नुभयो।
स्वास्थ्य समस्या र सामाजिक अन्धविश्वासका कारण सानैदेखि नै परिचित हुन पर्यो।
एकदम आर्थिक अवस्था पनि कमजोर भएको स्थिति देख्दाखेरि जनप्रभात स्कुलको हेडमास्टर बसन्त बहादुर मानन्धर, एसिस्टेन्ट हेडमास्टर, उहाँहरू दुवैजनाले एक दिन बुवाले भेटेर आएर म मेरो भाइ दुईजना भाइहरू उनीहरूलाई चाहिँ स्कुल भर्ना गर्न ल्याउनु हामी गरिदिन्छौँ भनेर। त्यति बेलाको पैसा पनि 8-10 रुपियाँ कति थियो होला थाहा छैन।
शिक्षा पाउने मौका ढिलो भई 11 वर्षको उमेरमा मात्र स्कुल जान पाए।
पढाइमा यस्तो छ खास गरिकन अब त मलाई त्यो स्कुलमा पढाउँदाखेरि मलाई चाहिँ फ्री सिपै पढाएको थियो, मैले फी तिर्नु परेन। पढाइमा म त्यति बेला चाहिँ म्याथमा चाहिँ अलिकति कमजोरै थिएँ। म्याथमा पनि खास गरी अप्सनल म्याथमा भने साह्रै नै कमजोरी नै थिएँ। 25 सालमा एसएलसी पास गरेको थिएँ।
लेख रत्न शाक्यले 2025 सालमा एसएलसी स्कुल लिभिङ सर्टिफिकेट परीक्षामा उत्तीर्ण गर्नुभयो र त्यसपछि
एसएलसी पछि आर्थिक अवस्था त त्यति राम्रो थिएन। कलेजमा पढेँ, पढ्न त पाटन कलेजमा पढेँ मैले कमर्समा। कमर्समा पढ्दा पढ्दै 1.5 वर्षपछि त्यति बेला थापथाली क्याम्पस भन्छ नि अहिले, थापथाली क्याम्पस, त्यति बेला चाहिँ टेक्निकल ट्रेनिङ इन्स्टिच्युट थियो। मैले आवेदन दिएँ 3 वर्ष डिप्लोमाको, 3 वर्षको डिप्लोमा इलेक्ट्रिकल इन्जिनियरिङ कोर्स, त्यसमा म चाहिँ भर्ना भएँ।
थापाथली प्राविधिक तालिम केन्द्रमा प्रवेश लिनुभयो।
सब्जेक्टमा राम्रो थियो। अहिले सम्झिँदाखेरि विद्यार्थीहरू भनेको चाहे मास्टर डिग्री पढोस्, चाहे एसएलसी पढोस्, चाहे आइए पढोस्, बिए पढोस्, स्कुल लाइफमा कलेज लाइफमा उनी बच्चा नै हुन्। मैले त्यो सम्झना गरेँ किन भन्दाखेरि त्यसको एउटा घटना के हो भने एउटा सर्किट अटोमेटिक सर्किट बनाउने, त्यो अटोमेटिक सर्किट के सुल्टो पनि घुम्ने उल्टो पनि घुम्ने, अनि त्यसमा स्विचहरू जम्मै अटोमेटिक स्विच, त्यो 10-12वटा स्विचहरू अटोमेटिक थियो है। कहिले फरवार्डमा घुम्छ कहिले ब्याकवार्डमा घुम्छ। त्यो सर्किटमा काम गर्दा गर्दै टोइलेट जानु मन लाग्यो, अनि स्विच लाइन सब अफ गरेर, तर बदमास साथीहरू मैले अघि भनेको नि त्यो जुनसुकै उसमा पढ्दाखेरि स्टुडेन्ट लाइफमा तिनीहरू स्टुडेन्ट नै हुन्छ, कुनै पाको हुँदैन। उसले के गर्यो त्यो एकजना तेजलाल भन्ने मान्छेले म बाहिर टोइलेट जान निस्किन साथ वर्कसपबाट निस्किन साथ स्विच अन गरिदिएछ उसले, मलाई थाहा थिएन, आफूले अफ गरेर गएको याद छ नि, नहेरिकन मैले छ्याप पहाड राखेको करेन्ट लागेर पछाडि हाल्यो। यस्तो पनि हुँदो रहेछ। 3 वर्षको कोर्सपछि म फर्स्ट डिभिजन पास भएँ इन्जिनियरिङमा, IT पछि नै आयो। त्यसपछि मेरो पहिलो एपोइन्टमेन्ट पहिलो पोखरामा।
प्राविधिक तालिमपछि उनी पोखरामा पहिलो रोजगारीमा लाग्नुभयो,
पोखराको पावर हाउस बन्नै थियो, फेवातालको पानी खसेर भन्ने त्यो पावर हाउस बनाउने म र पोखराकै एकजना साथी, हामी दुईजना चाहिँ त्यहाँ एपोइन्टमेन्ट भयो, एसिस्टेन्ट इन्जिनियरमा एपोइन्टमेन्ट भयो। र म चाहिँ के भयो भने ट्रान्समिसन डिस्ट्रिब्युसन सेक्सन हेर्नेमा म एसिस्टेन्ट इन्जिनियर भएर बसेँ।
जहाँ मासिक तलब रु 325 मात्र थियो।
जम्मा 325 भन्दा बढी छैन। काम गर्दा गर्दै भर्खरै इन्जिनियरिङ पास गरेर गएको, त्यहाँ धेरै घटना भयो। जस्तो एउटा पहिलो घटना के भयो भने पावर हाउस बन्दै थियो, लाइन त्यति भएको पनि थिएन। नेपाल सरकारको त्यति बेला सुभाषको सरकार भनौँ, चाहना के थियो भने एयरपोर्टतिर चाहिँ लाइन तान्नु पर्यो भन्यो। एयरपोर्टतिर लाइन तान्न गए, एयरपोर्टको छेउ बाटो छेउछेउमै एउटा पोलमा बिजनेस इन्जिनियर चढ्यो, अर्को पोलमा म चढेँ। त्यो पोलको डिस्टेन्स गरेर 45 फिट दूरी छ। नयाँ लाइन तान्नुपर्ने, एल्युमिनियम कन्डक्टर इन्सुलेसन छैन, तार लिएर एउटा हातले तार लिएर लट्ठा चढेँ। जीवनमा पहिलोपटक चाहिँ लट्ठा चढेको पनि त्यही हो। अनि त्यो लट्ठा कति छ डिस्ट्रिब्युसन लाइन भने तिनवटा तार, तिनवटा इस्यु हुन्छ नि तारहरू हो, यो तार तान्नु पर्यो। तान्दाखेरि के हो त्यसमा के थियो भने कि जति जति उचाइमा गयो त्यो तार त त्यसमा लाइन त छैन नि, थिएन, भर्खर ड्रमबाट खोलेर तानेर लगेको थिएँ। अनि एउटा इन्जिनियरिङ पढ्दाखेरि के हुन्छ भन्दाखेरि टिचर पनि पढाउने टिचर पनि अनुभवी हुनु पर्दो रहेछ। त्यो अनुभव त हामीले चाहिँ क्लासमा पढेको थिएनौँ। र जब त्यो तार समातेर माथि माथि गएँ, जब 45 फिट माथि पयो त्यो तार चाहिँ माथि अल्झाइसकेको थिएँ। पछि चाहिँ अल्झाएर तान्नु भनेर हातले नाङ्गो हातले तान्दाखेरि करेन्ट लाग्यो, च्याप करेन्ट लागेर दुइटै हात छोडेको भएर तलै खस्थ्यो। अनि त्यहाँबाट आमामा भनेर चाहिँ यसो भनेर गर्दाखेरि उता अर्को पोलमा बस्ने इन्जिनियर, डिभिजन इन्जिनियरले इन्जिनियरिङ पढेर यति पनि थाहा छैन भनेर गाली गर्यो मलाई। माथि नाङ्गो तार लाग्दाखेरि हाई भोल्टेजको करेन्ट आउँछ भने थाहा छैन तिमीलाई होइन, त्यो करेन्ट 500 भोल्ट आउँदो रहेछ। त्यो 500 भोल्ट समाउँदाखेरि के हुनु हो, त्यो पनि डिसी। यस्तै घटनाबाट त सिक्ने हो। यो इन्जिनियर पनि कस्तो भने पहिला गाली गर्ने, गल्तीलाई देखाएर त्यसपछि सम्झाउने, त्यस्तो गुण थियो कि। अनि त्यसपछि उहाँले चाहिँ तिमीले याद गर्नु आइन्दादेखि नाङ्गो तार लिएर माथि आकाशमा जाँदाखेरि डिसी हाई भोल्टेज 500 भोल्टेजसम्म हुन्छ भने थाहा पाउनु, त्यसलाई पचाउन सकिन्छ कसरी भने समाउँदाखेरि जबरजस्ती बेस गरी समाउनु अनि पचाउन सक्छ भने यो चाहिँ छोयमा भने पोखरा पावर हाउस पनि सकियो, अब निर्माण सकियो।
अब बुबाले
निर्माण सकिएपछि के भयो भने हामीलाई हङ्गेरी सरकारबाट इन्जिनियरिङ पढ्नको लागि त्यहाँको स्टाफहरूलाई कर्मचारीहरूलाई सिट आयो कि दुईवटा सिट आयो। अनि त्यसमा म र त्यो हरिहरमान पालिका भने दुईजनाले एप्लिकेसन दिएँ, हाम्रै लागि भनेर आएको हो त्यो। तर के भने भाग्य पनि हुनु पर्दो रहेछ भन्ने मलाई लाग्यो। के भने इन्टरभ्यू जाने, इन्टरभ्यूमा काठमाडौँ टुँडिखेलमा आउनुभन्दा अगाडि मलाई त ग्यास्ट्रिक त्यो रोग त्यो हस्पिटलबाट दिएको थियो होइन, त्यो रोगले च्याप्यो रातभरिमा। र मैले चाहिँ इन्टरभ्यूमा बस्नुको सट्टा हस्पिटलाइज हुनु पर्यो, वीर हस्पिटलमा हुनु। 3.5 महिना म हस्पिटलमा बसेँ।
इन्टरभ्यू काम पनि सकियो, म उपस्थित हुन सकिनँ।
यता विदेशमा अध्ययन गर्ने सुनौलो अवसर स्वास्थ्यमा समस्याका कारण चुकाउनु पर्यो।
अनि डिस्चार्ज भएपछि मैले के सोचेँ, अब साथी त इन्जिनियरिङ बसेर पढेर 4 वर्षपछि आउँछन्, उनी आयो भने यही अफिसमा आयो भने म त उसको अन्डरमा बस्नुपर्ने हुन्छ। मैले अब चाहिँ केही गर्नुपर्छ भने म चाहिँ जागिर छोड्छु भन्ने लाग्यो। ब्याचलर्स पढ्न आएँ एजुकेसनमा। त्यति बेला नयाँ शिक्षकको लागि नयाँ व्यावसायिक शिक्षकहरू, टेक्निकल शिक्षकहरू तयार गर्न लागेको थिए सानोतिमी क्याम्पसबाट। अनि मैले चाहिँ इलेक्ट्रिकल विषयलाई नै आफ्नो मूल विषय बनाएर बिएडमा भर्ना भएँ है। र यसै बिएडमा भर्ना हुँदा साढे दुई वर्षको कोर्स थियो। 2 वर्षको कोर्समा एउटा कस्तो घटना घट्यो, हामी 16 जना थिएँ कक्षामा र त्यसमा सबभन्दा बढी पढ्ने, बढी इमान्दार र बढी चाहिँ लगनशील र पढाइमा चाहिँ तेज भएका भक्तपुरको एकजना साथी अरविन्दलाल फोर्मी थियो भन्ने थियो। फाइनलको रिजल्टमा उनी सधैँ टप टप भइरहने, फाइनल रिजल्टमा सबैजना ब्याकमा पऱ्यो, म एकजना मात्र पास। हेर्नुहोस्, त्यो पनि कसरी भनेदेखि त्यहाँ क्वेसन कसो क्वेसन आएको थियो भने 8वटा क्वेसन थियो। 8वटा क्वेसनमा 1 नम्बर क्वेसन गऱ्यो भनेदेखि अरू 7वटा गर्नु पर्दैन। त्यो 7वटा गऱ्यो भने 1 नम्बरको क्वेसन गर्नु पर्दैन। फरक के भयो भने 1 नम्बरको क्वेसन भनेको ट्रान्सफर्मर डिजाइन, यो लट्ठामा राखेको ट्रान्सफर्मर डिजाइनेसनको होइन, ट्रान्सफर्मर हाई भोल्टेज 11,000 भोल्टेज लाइनको अनि 440 भोल्टेज लाइनको त्यो ट्रान्सफर्मेसन लाइन ट्रान्सफर्मर डिजाइन गरेर देखाउनु पर्ने, म्याथमेटिकल्ली देखाउनु पर्ने।
जुन तपाईँले गरेर
मैले के भने यो 7वटा गर्नुभन्दा यही म यही 1 नम्बर गर्छु भनेर मैले त्यो 1 नम्बर गरेँ। हुँदा हुँदा त्यसमा चाहिँ त्यो म्याथ कति लामो छ भनेदेखि करिब चारवटा कपी त मैले थपेँ र लास्टमा चाहिँ सिध्याएर क्वेसन सिध्याएर कपी बुझाइदिएँ। सायद म त्यति बेला ओभर स्मार्ट पनि भयो होला, ओभर कन्फिडेन्ट भयो होला है। लास्टको एउटा एन्सर चाहिँ मैले गर्नुपर्ने त्यो गरिनँ, सकिहालेँ, या एन्सर आइहाल्यो, यही त हो भनेर छोडिदिएँ कि। त्यसले गर्दाखेरि मेरो चाहिँ नम्बर 99 आयो, 1 नम्बर घटाइदिएँ। अनि टिचरले पछि लास्टमा भन्यो, तिमीले एउटा एन्सर नलेखेकोले न त 100को 100 आउने थियो।
इन्जिनियरिङको स्नातक उपाधि लिएर लेख रत्न शाक्य काठमाडौँ फर्किए र प्राध्यापन पेसामा लाग्नुभयो।
मेरो जागिर धरान ब्रिटिस क्याम्पमा इलेक्ट्रिकल सब्जेक्टको सेकेन्डरी टिचर भएर भयो।
उहाँले धरानस्थित ब्रिटिस क्याम्प आर्मी स्कुलमा शिक्षकको रूपमा काम गर्नुभयो।
त्यसपछि के भयो भने अब मैले त्यहाँ काम गरेँ, करिब 3 वर्ष बसेँ। 3 वर्ष म खोपा क्याम्पमा पढाएँ। अब यहाँ पनि अलिकति कस्तो थियो भनेदेखि यहाँ शिक्षा मन्त्रालय माध्यमिक शिक्षा हेर्ने शाखाको उपसचिव चाहिँ एकजना तुलाधर थियो, नाम चाहिँ बिर्सेँ, पुरो नाम बिर्सेँ। उहाँले मलाई के भन्नु भने भर्ना एडमिसन नियुक्ति दिँदाखेरि लेखरत्न तिमीलाई म त्यहाँ दुई वर्षदेखि 3 वर्षभित्रमा मात्र राख्छु, त्यसपछि म तिमीलाई काठमाडौँ बोलाउँछु भनेको थियो। एउटा अलि सम्झना के हुन्छ भने अलि त्यति बेलाको अनुभव, त्यति बेलाको कर्मचारीहरूको इमान्दारिता हेर्दाखेरि मलाई कस्तो हुन्छ, अहिलेको कर्मचारीसँग तुलना गर्दाखेरि तुलना गर्न लायकै छैन। किनभने त्यसको उदाहरण म एउटा के दिन्छु, पोखरामा काम गर्दाखेरि पनि डिभिजनल इन्जिनियरले एकचोटि असारको टाइममा अब नेपाल सरकारको चाहिँ आर्थिक वर्ष अन्तिम समयमा होइन, अनि नयाँ वर्षले सामान किन्नुपर्ने सोझोको हिसाबले सायद मेरो बुबा दाजुहरूले पनि त्यति गाली गर्नुहुन्न होला, मलाई त्यति गाली गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ तिमी चाहिँ लेख रत्न तिमी धोका खानुपर्ने मान्छे, अब तिमी इन्डिया जाऊ यो सामान ल्याउन भने। त्यति बेला हेर्नुहोस् 25 सालमा 26 सालमा 50 लाख पैसा दिएर नगद लिएर जाने अरे। अब नगद लिएर जानु आफूलाई कहिले काठमाडौँ भन्दा छोडेर गएको भने पोखरै हो, त्यहाँबाट अरू ठाउँमा गएको छैन, त्यो पनि इन्डियामा गोर्खापोर्ट जानु भनेर भन्यो 50 लाख रुपियाँ लिएर। अनि उहाँले यो पनि भन्नुभयो कि हेर लेख रत्न, त्यहाँ जुन ठाउँमा तिमीलाई मैले एड्रेस देखाएको थिएँ त्यो पसलमा गएर सामान किन्नु, सामान किने बापत तिमीलाई 10% कमिसन दिन्छ, तिमीलाई कमिसन दिन्छ, छुट दिन्छ, र त्यसको एक पैसा मलाई ल्याएर दियो भने तिमीलाई जागिरबाट निकालिदिन्छु भने मैले त्यस्तो कर्मचारी पनि भेटेँ। हेर्नुहोस्, तर के भने मेरो भाग्यमा नलागेको होइन, म त त्यहाँ गएर सामान किन्नुको सट्टामा हस्टेल गएर त्यही भएर।
फेरि पनि
र त्यसपछि के भयो भने अब यता मैले माध्यमिक शिक्षक सुवर्ण तुलाधर रहेछ उहाँ, सुवर्ण तुलाधर चाहिँ उपसचिव हुनुहुन्थ्यो। अनि ठिक 3 वर्षभित्र 3 वर्षको छोएकै दिनमा मैले पत्र पाएँ, तपाईँलाई सर्व गरी काठमाडौँमा जुटोडे हाई स्कुलमा सर्व गरिएको छ भनेर।
र पछि जुडी सैनिक स्कुल काठमाडौँमा स्थानान्तर हुनुभयो।
धरानको डिपोट स्कुलमा बसेको 3 वर्ष लागेकै दिनमा मलाई चाहिँ सर्वपत्र पाएँ। धरानको डिपोट स्कुलबाट काठमाडौँको क्षेत्रपाटीमा रहेको जुटोडे स्कुलमा मैले सर्व पाएँ।
शाक्यले मेहनतलाई प्राथमिकता दिनुहुन्थ्यो र हालका पुस्ताका कर्मचारी भन्दा पहिलेका पुस्ताका निष्ठावान कामदारलाई आदर्श ठान्नुभयो।
त्यति बेलाका कर्मचारीहरू कति इमान्दार हुँदो रहेछ, आफ्नो बोली वचनमा समेत इमान्दार। 2 देखि 3 वर्षसम्म है तिमी त्यहाँ बस्ने, त्यहाँबाट बढी आँट्ने भने जसरी भन्नुभयो उस्तै गर्नुभयो। तर उहाँ पनि बित्नुभयो, घाँटीको क्यान्सर भयो बित्नुभयो। अहिले त चोर फटा डबा डाका लफङ्गा मात्र हो। अब न त आफ्नो बोलीमा इमान्दारी छ, न अरूपट्टि इमान्दारी छ।
लेख रत्न शाक्यले प्राविधिक शिक्षा परिषद सिटिभिटीमा 22 वर्ष बढी सेवा दिनुभयो। सिटिभिटीका विभिन्न परीक्षा समितिका प्राविधिक अधिकृत र सदस्य सचिवका रूपमा उहाँको महत्त्वपूर्ण भूमिका रह्यो।
तपाईँको बिहे चाहिँ अब कति सालमा भयो, कसरी भयो?
यसो मेरो पहिलो 33 सालतिर हो के अरे, 33-34तिर। तर विवाह भएको 2 वर्ष नहुनेमा मेरो पहिलो श्रीमती बित्नुभयो। र पहिलो श्रीमतीको दिव्यतारा शाक्य नि मेरो, उनी त्यति बेला 11 महिना मात्र थियो। मेरो पहिलो श्रीमती बित्दाखेरि 11 महिना मात्र थियो। र त्यसपछि म त्यतिकै 3-4 वर्ष त्यतिकै भएँ। र त्यसपछि मेरो दोस्रो विवाह उहाँसँग भयो कि। तर के उहाँसँग बित्दाखेरि मैले यहाँको घटना परिघटनाहरू कथा समाचारहरू पढ्दाखेरि कस्तो हुन्छ भने दोस्रो बिहा गरेका जोसुकै मान्छे होस्, पहिलाका श्रीमतीबाट पाएका छोराछोरीहरूलाई हेला गर्छन्, दुःख दिन्छन् भन्ने कुरा तर मैले उहाँबाट पाएन। अहिलेसम्म त्यत्तिकै माया गर्नुहुन्छ, साह्रै माया गर्नुहुन्छ।
एकदम।
उहाँले 11 महिनादेखि पाल्नुभयो। त्यो बिचमा के भयो भनेदेखि अनि त्यसपछि म चाहिँ जेपी स्कुलमा काम गरेँ। काम गर्दा गर्दै त्यहाँ पनि मैले चाहिँ 8 वर्ष जति बिताएँ। र त्यसपछि त्यसरी निस्केसकेपछि अनि त्यही बेला पोखराको गण्डकी आवासीयमा इलेक्ट्रिकल टिचरको माग भयो। पोखराको गण्डकी आवासीय GBS भन्छ त्यसले, गण्डकी बोर्डिङ स्कुल। मैले त्यहाँ एप्लिकेसन दिएँ, निवेदन दिएँ। निवेदन दिएपछि त्यसमा छनौट पनि भयो। र त्यसपछि म पोखरा सरेँ। जेपी स्कुलको चाहिँ जागिरलाई त्यागेर पोखरा सर हुँदाखेरि छोरी दिव्यतारा त्यति बेला चाहिँ सेन्ट जेभियर्समा पढाएको, 1 क्लास पढिसकेको थियो, 2 क्लासमा भर्ना हुने पढ्दै थियो। हेर्नुहोस् अब कस्तो भयो भने त्यहाँनिर एउटा परिवार सहित चाहिँ पोखरा गएँ। अनि छोरीलाई बुवा मुमाको घरमै छोडेर गएको थिएँ। अब स्कुलको नियम कस्तो हुँदो भने त्यहाँ निमोनिया भयो उसलाई, छोरीलाई निमोनिया भयो। निमोनिया भएको 2.5-3 महिनासम्म घरमा बस्यो। स्कुलमा बुवा आमाले अब उहाँलाई थाहा थिएन स्कुल नियम के हुन्छ भनेर, केही खबर गर्नु भएन। आउँदाखेरि के भयो, नाम काटिसकेको रहेछ उहाँलाई। सेन्ट मेरिजमा अध्ययन चाहिँ पुरा गर्नु पाउनु भएन, 2 कक्षामै छोड्नु पर्यो। र त्यसपछि मैले अर्को स्कुलमा, बाहिरकै स्कुलमा पढाएँ। पोखराको जिबिएसमा बस्दा बस्दै अब यो टिचिङ लाइफमा कति बस्ने, यो किताबको किरा जस्तो मात्र हुनुभयो। एउटै किताबमा घोरेर बस्नु, त्यहाँभन्दा बाहिर नपाउनु, बाहिर जान नपाउनु। त्यस्तो भएपछि मैले के सोचेँ भने अब त्यही बेला यो सिटिभिटी गठन भइसकेको रहेछ, प्राविधिक शिक्षा र व्यवसाय तालिम परिषद 2040 सालमा सिटिइभिटी त्यो गठन भइसकेको रहेछ। अनि त्यसमा चाहिँ इलेक्ट्रिकल इन्जिनियर माग्यो र त्यसमा मैले एप्लिकेसन दिएँ, म त्यसमा छनौट पनि भएँ। सिटिभिटीमा इलेक्ट्रिकल इन्जिनियर भएर प्रवेश गरेपछि स्किल स्ट्यान्डर्डहरू 64मा रिटायर भएको। सिटिभिटीमा गएपछि 1993मा मलाई अमेरिका जाने चान्स आयो। त्यहाँ चाहिँ अकुपेसनल एनालाइसिस क्लासिफिकेसन यो मेरो मूल विषय हो। त्यहाँ अमेरिकामा बस्दाखेरि मैले तालिम लिएको विषय, पढेको विषय हो। यसैको विषयमा पढ्दाखेरि उहाँले अकुपेसनल एनालाइसिस गर्ने तरिका कहाँबाट विकसित भयो, कहाँबाट डेभलप भयो भन्ने कुरा उहाँले इतिहास सुनाउनु भयो। उहाँले भन्नुभयो जर्जिया युनिभर्सिटी अफ युनाइटेड स्टेटबाट अकुपेसनल एनालाइसिसको बारेमा 1970मा यसको आविष्कार भएको थियो भने मैले भने एक्सक्युज मी सर भने मैले I oppose of this thing because it was just you say, as you said it was just discovered in 1977, but I would say it was discovered 2500 years in Buddha time. भने त्यति बेलासम्म पाटनमै थिएँ, धेरै बसिनँ। त्यो पोखरामा गएँ सिधै। पोखरामा जाँदाखेरि अब त्यहाँ मलाई चाहिँ स्कुलको एउटा लमजुङको हाउसको एउटा प्यारेन्ट्स पनि बनाइदिएको थियो। लमजुङको हाउसको प्यारेन्ट्स भएर काम गरेँ। पोखरा जानु अगाडि मैले भने 93मा म अमेरिका गएँ। म सिटिभिटीमा प्रवेश गरेको 2 महिनापछि अस्थायी अवस्थामै अस्थायीमै छँदाखेरि मेरो पहिलो भ्रमण अस्ट्रेलियाको डार्विनमा भएको थियो। त्यो 1984मा अस्ट्रेलियाको डार्विन इन्स्टिच्युट अफ टेक्नोलोजीमा भएको थियो। अनि त्यसपछि दोस्रो चाहिँ मेरो सिङ्गापुर जागिरकै जीवनमा मैले जति पनि विदेश घुमेँ त्यो जागिरकै जीवनमा घुमेको हो। र सबभन्दा लामो समयसम्म विदेश बसेको भनेको डेनमार्क र अमेरिका हो, जहाँ 4-4 महिना म बसेँ। रिटायर लाइफ पछि अब मेरो परिवारबाट रिटायर लाइफ सुरु भएपछि हुन त अब परिवारबाट मलाई सहयोग पर्याप्त छँदैछ, छोराहरूबाट, छोरीहरूबाट, पनि पर्याप्त मात्रामा मलाई सहयोग छ। मेरो काममा चाहिँ त्यति नाइनास्ती भन्नुहुन्न। तर पनि के भयो भने रिटायर लाएपछि मैले अझ बढीमा करिब 4 वर्ष जति विभिन्न तालिमका कार्यक्रममा सञ्चालन गरेँ। खास गरिकन विद्युत प्राधिकरणबाट सञ्चालन गर्ने छोटो अवधिका तालिमहरू, त्यहीँकै मान्छेहरूलाई, त्यहीँकै कर्मचारीलाई सिप अपग्रेड गर्ने किसिमको तालिमहरू, अनि नयाँ प्रोजेक्टहरू आयो, नयाँ प्रोजेक्टहरूलाई स्थानीय व्यक्तिहरूलाई सम्बन्धित विषयमा तालिम दिनको लागि म तालिममा सहभागी भएँ। जस्तो मध्य मर्स्याङ्दी जलविद्युत आयोजना, तामाकोशी जलविद्युत आयोजना जस्ता प्रोजेक्टमा मैले धेरै काम, धेरै तालिमहरू सञ्चालन गरेँ। अहिलेको दिन एक किसिमले काम गर्न नसक्नु, अस्वस्थ हुनु र विभिन्न किसिमका चाहिँ झमेलाहरू आउनेले गर्दाखेरि अलिकति के भने जीवनदेखि वाक्क दिक्क लाग्छ। ती काम गर्ने क्षमता इच्छा हुँदा हुँदै पनि गर्न नसक्दाखेरि एउटा दुःखको अनुभव सँगालिरहेको छु मैले अहिले। नोकरीको दौरानमा मैले करिब सबैभन्दा लामो समय बिताएको भने सिटिभिटीमा हो।
त्यसपछि बालाजु प्राविधिक क्याम्पसमा प्रधानाध्यापक पनि बन्नुभयो।
सिटिभिटीबाट निस्केपछि म बालाजुमा प्रिन्सिपल भएर गएँ। बालाजुमा प्रिन्सिपल भएर गएपछि म त सिटिभिटीमा बस्दाखेरि टेबल वर्क मात्र हुन्थ्यो, पेपर वर्क मात्र हुन्थ्यो। अब बालाजुमा प्रिन्सिपल बनाएर पठाएपछि एउटा इलेक्ट्रिकल इन्जिनियरको हैसियतले मैले के सोचेँ भने मसँग मानव स्रोत साधन पनि भयो, मेसिनको स्रोत साधन पनि, भौतिक स्रोत साधन पनि भयो, अनि इलेक्ट्रिकल पनि छ, मेकानिकल पनि छ, सिभिल पनि छ, मलाई चाहिने सबै सामान छ। अब म यहाँ केही गरेर देखाउँछु भनेर मलाई त्यो अठोट भयो। बालाजु
शिक्षा प्रणालीमा उहाँले व्यावहारिकतालाई जोड दिनुभयो र पाठ्यक्रमलाई व्यावसायिक आवश्यकतासँग मिलाउने पक्षमा लाग्नुभयो। नेपालको व्यावसायिक शिक्षालाई समृद्ध बनाउन कार्य र पुस्तकलाई जोड गर्न जरुरी छ। शिक्षण र व्यवस्थापनको व्यस्तताबीच पनि उहाँले नवप्रबोधनका काम गर्नुभयो। आफ्नै विद्यालयका विद्यार्थी र सहकर्मीहरूसँग मिलेर सौर्य ऊर्जामा आधारित प्रयोगात्मक परियोजनाहरूमा काम गर्यो, जस्तै घरायसी सौर्य भात पकाउने चुलो र सौर्य कार निर्माण गर्नु पर्यो। करिब 20 जनाको टोली बनाएर प्रविधिहरूलाई प्रविधि प्रदर्शनीमा प्रस्तुत गर्नुभयो।
मसँग यो टेक्नोलोजी छ, म नेपाली विद्यार्थीलाई सिकाउँछु, नेपालमा यो बनाएर यसको मार्केट लिनु पर्यो भन्दाखेरि उहाँले थाहै अस्वीकार गरे, सक्दैन म। अनि त्यसपछि म कहाँ आयो, म त्यहाँ गएपछि उहाँले पनि यही कुरा राख्नुभयो, ठिक छ र उत्पादन कसले गर्छ र, उत्पादन तपाईँहरूले नै गर्नुपर्छ भने कसरी गर्ने भने त्यो तालिम दिएपछि अब म गाइड गर्छु भने गाइड गर्ने मात्र भने मेरो एउटा लक्ष्य छ, त्यो के हो भने तपाईँले म मान्छे छानिदिन्छु, 10 जना 20 जना कति छान्ने हो, मान्छे छानिदिन्छु, उनीहरूलाई 1 महिना तालिम दिनुहोस् तपाईँ, होइन? 1 महिना तालिमपछि उनीहरूले एउटा प्रोटोटाइप बनाउँछ, एउटा स्याम्पल बनाउँछ, तपाईँको योजना अनुसारको साइजमा क्षमतामा यो बनाउँछौँ, यो चाहिँ बनाउँछ। यो बनाइसकेपछि त्यो कसले बनाउँछ? तपाईँले होइन, तालिम लिएका विद्यार्थीले बनाउँछन्, ती तालिम लिएका विद्यार्थीहरूले बनाउँछन्। अनि उहाँले के भने त्यसै मलाई यो टाइम धेरै लाग्छ, मलाई कति पैसा दिन्छौ त? हेर्नु, हाम्रो नेपाल सरकारको विदेशको सहयोग लिनलाई म जस्तो साधारण प्रिन्सिपलको हातमा यो क्षमता छैन, मैले गर्न सक्दिनँ, तिमीलाई केही पनि सुविधा दिन सक्दैन, नेपाल सरकारको तर्फबाट म कुनै पनि सुविधाहरू तिमीलाई दिन सक्दैन, बरु त्यसको सट्टामा म तिमीलाई के गर्छौ भनेदेखि तिमीलाई दुई छाक खानालाई व्यवस्था म गरिदिन्छु, म आफै गरिदिन्छु, मेरो तर्फबाट गरिदिन्छु, र तिमीलाई यताउता जानु भने मेरो अफिस टाइममा मेरो गाडी लिएर जान सक्नुहुन्छ भने ल तिमी यसमा राजी छौ, नगद तिमीले एक पैसा पनि पाउँदैन भने। अनि उनी राजी भयो। उनीले म एकदम खुसी साथ उसो गर्यो। 20 जना केटालाई बाहिरबाट छानेर ल्याएँ, बाहिरको वर्कसपबाट छानेर ल्याएँ र 3 महिनामा तालिम सकेपछि 3 महिनाभित्र मैले एउटा सेट बनाएँ। एउटा सेट बनाएर त्यसपछि नेपाल सरकारलाई, शिक्षा मन्त्रालयको मान्छेलाई, सैनिकलाई, प्रहरीलाई देखाउन ल्याएँ। अनि सबैले हेर्ने यो त राम्रो छ, सबै सामान। लास्टमा के भन्छ, निराश हुने कुरा, सरकारले बजेटै दिँदैन हामीलाई भन्छ। आर्मीलाई मास मेस तयार गर्नुलाई यो काम लाग्छ। तपाईँले यसमा बिजुली चलाउनु पाएन, बिजुली चलाउनु परेन, अनि पेट्रोल चाहिँदैन, ग्यास चाहिँदैन, डिजेल चाहिँदैन, होइन, दाउरा चाहिँदैन, मात्र चलाउन चाहिने सूर्यको काम।
केही चाहिएन, सनलाइट
यसले 100 जनालाई यस्तो घाममा चाहिँ 20 मिनटमा 100 जनाको खाना पाक्छ। भात मात्र पाक्ने होइन यो। यसले 84 व्यञ्जन, मासुको परिकारदेखि लिएर सारा वस्तुको परिकार यसले पाक्छ भनेपछि उनीहरूको एउटै जवाब हुन्थ्यो, यो सबै राम्रो छ तर के सरकारको सहयोग छैन, सरकारले आर्थिक व्यवस्था गर्दैन भन्यो। अनि यसको सबभन्दा एउटा निराशको कुरा 57 सालमा यही शेरबहादुर देउवाको पालामा विकास प्रदर्शन भयो।
अहिलेको संसद भवनमा, अहिलेको संसद भवनको आँगनमा विकास प्रदर्शनको आयोजना गरियो। त्यसमा श्री शेरेबाट त्यो सेरेलाई मैले त्यति बेला नै बनाएको, त्यति बेला पनि सोलर कारमा राखेर अहिलेको संसद भवनलाई 3 चक्कर घुमाएँ। यसमा समोसा पकाएँ, जेरी पकाएँ, सोयारी पकाएँ, शेरेबारलाई यत्रो प्लेटमा राखेर खुवाएँ है। खुवाएपछि उसले के भन्यो, त्यो सोलर कार चढेर 3 चक्कर लगाएपछि आएर झरेर के भन्यो भने प्रिन्सिपल साहब खोइ भन्यो। मैले भने मै हुँ प्रधानमन्त्रीज्यू भने। अनि ल प्रिन्सिपल साहब तपाईँ कृषि विकास बैङ्कमा जानुहोस्, ऋण लिनुहोस् अनि यो उद्योग चलाउनु भन्यो। मलाई त अब त्यो कुरा सुनेपछि एक किसिमले रिस त उठेको थियो, तर मैले भने प्रधानमन्त्रीज्यू माफ गर्नु होला, म एउटा साधारण शिक्षक हुँ, एउटा साधारण स्कुलको प्रिन्सिपल हुँ, म उद्योगपति होइन, म पैसा भएको मान्छे पनि होइन। जबकि तपाईँ स्वयं यहाँ हुनुहुन्छ, तपाईँ स्वयं गाडीमा बसेर अनुभव गर्नुभयो, यसले पकाएको समोसा सोयारी जेरी पकाएर खानुभयो, अनुभव भयो। अब म भन्छु तपाईँको पछाडि उद्योग मन्त्री छ, ती उद्योग मन्त्रीको पछाडि नेपाली उद्योगपतिहरू हुनुहुन्छ। तपाईँ आफैले लिडरसिप लिएर आएका मन्त्री र उद्योगपतिहरू, राजदूत महोदयहरू लिएर आएका, तपाईँ आफ्नो उद्योग मन्त्रीलाई किन देख्नुहुन्न? म एउटा साधारण टिचरलाई उद्योग चलाउनु भन्ने मैले यही कुरा भने। यति भन्दा त उहाँले दोहोऱ्यायो, होइन तपाईँ उद्योग कृषि मन्त्रालय जानुहोस्, उद्योग चलाउनुहोस्, ऋण लिनुहोस्, उद्योग चलाउनुहोस्। यो कुरा चाहिँ गर्ने चाहिँ को रहेछ भने नेपाली काङ्ग्रेसकै मेरै स्टाफ कार्यकर्ता आएर शाक्य सर, हाम्रो प्रधानमन्त्रीले त 20 चोटि भन्यो, 20 चोटि कृषि विकास ब्याङ्कमा जानुहोस्, ऋण लिनुहोस्, उद्योग चलाउनु भनेर मैले भने कस्तो प्रधानमन्त्री भएर उद्योग मन्त्री सँगै ल्याउने, उद्योगपतिहरू सँगै ल्याउने, पछि पछि लगाएर आफूले लिडरसिप गरेर अगाडि ल्याउने, अनि उद्योग चलाउनु भने उद्योगपति र उद्योग मन्त्रीलाई छोडेर एउटा शिष्य लगे भन्ने यो भिजनै छैन नि।
तर सरकारबाट अपेक्षित सहयोग भने हुन सकेन।
र त्यसपछि के भयो भने मलाई चाहिँ अब हुन त सिटिइभिटी र बालाजुमा बसी धेरै कुरा, जस्तो अब सिटिइभिटीमा अहिलेसम्म पनि एउटा छैन, हेर्नुहोस् एउटा सिटिइभिटीको इलेक्ट्रोनिक र इलेक्ट्रोनिक इन्जिनियरिङ पढाउनेमा कोर्समा एउटा सिटिइभिटी राखेको छ, तर म्यानुअलको रूपमा मैले त्यो यो डेभलप गरेँ तिनवटा, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षको लागि यो जापानिज र म मिलेर बनाएको। यो सरकारको काम के हुनुपर्छ भने हरेक ट्रेनिङ इन्स्टिच्युटले ट्रेनिङ इन्स्टिच्युटको शिक्षा विधि, शिक्षाको सिकाउने शैली एउटा व्यवहारिक हुनुपर्छ। अहिलेको गतिविधि, अहिलेको सिचुएसन, अहिलेको परिस्थिति र भएका सङ्घ संस्थाहरूको खालि पैसा कमाउने मात्र लोभ लालचले गर्दाखेरि शिक्षामा ह्रास आएको, शिक्षाको गुणस्तर खस्किरहेछ, शिक्षा व्यवहार बजारमुखी भएन। अब एउटा मेन त शारीरिक अवस्था नै हो र यस कारणले शारीरिक अवस्था भएको हुनाले अब कतै बाहिर जानु खोज्यो भने छोराहरूले पनि छोरीहरूले पनि नजाऊ भन्छ, एक्लै जानु भने कतिचोटि तिमी लडिसक्यौ, यो नजानु नजानु भनेर रोकिन्थ्यो। म जान चाहन्थेँ, मनमा नै मलाई उत्साह छ, जागर छ, केही हुन्न भन्ने मलाई आत्मविश्वास छ, तैपनि छोराछोरीहरू बुहारीहरूले हुँदैन, एक्लै जानु हुँदैन भन्छन्, साथीभाइहरूले पनि त्यस्तै भन्छन्। अब आराम घरमा आरामसँग बस्नु, यसै लेख्ने इच्छा भने लेख्नेको काम गर्नु, बस्नु, सुख परिवारको सुख दुःखमा रमाउनु भन्ने चाहिँ सन्देश दिन्छन्, सुझाव दिन्छन्, सल्लाह दिन्छन्। र त्यही नै अहिलेको परिस्थितिमा भइरहेको काम पनि म यही हो भने नयाँ पुस्ताहरूले पनि म यही भन्नुपर्छ। नयाँ पुस्ताहरूले पनि के भन्छ भने चाहे स्कुलबाटै होस्, चाहे कलेजको उच्च शिक्षै होस्, उनीहरूले एउटा व्यावहारिक कुरा सिकोस्। जस्तो चाहिँ अहिले एउटा नराम्रो कुरो भनेको एउटा नर्सरीको केजीले केटाले पनि, नर्सरीको केटीले पनि अलिकति मोबाइल हेर्ने, मोबाइल हेरेर उनको ध्यान चाहिँ त्यतैतिर तानिन्छ, पढाइतिर उनीहरूको चाहिँ व्यवस्था हुन्छ। त्यो नहोस् भन्नको लागि सरकारी स्तरबाट एउटा कुनै एउटा नीतिगत कार्यक्रम ल्याइदियो भनेदेखि अनि उनीहरूलाई धेरै जसो त्यो एटिएम हेर्नुको सट्टामा अथवा मोबाइल हेरेर जीवन बिताउनु सट्टामा घरमै पनि इङ्गेज हुने, पढाइमा इङ्गेज हुने किसिमले सिक्न सक्ने कुराहरू होस् भन्ने चाहिँ म चाहन्छु। ताकि जस्तो भनौँ अहिले तपाईँको यता अमेरिका युरोपतिर हेऱ्यो भनेदेखि 5 क्लासमा तपाईँको स्पेसको कुरा सिकाउँछ, क्लास 5देखि स्पेसको कुरा सिकाउँछ। स्पेसमा उनीहरू चाहिँ गणितमा उनीहरू चाहिँ साधारण गणितमा पनि एक्सपर्ट भइसकेको हुन्छ। तर यहाँको केटाहरू एउटा सानो ए प्लस बी स्क्वायरको फर्मुला पनि एक्सपान्ड गर्न सकिन्छ। नेपालको शिक्षा र विदेशको शिक्षामा धेरै नै फरक हो। तर अहिले आएर केही परिवर्तन त भएको छ, तर त्यतिले पुग्दैन। जस्तो भनौँ अहिले पनि कुनै कुनै नेपालमा पनि सिकाउँछ। डेनमार्कमा जाँदाखेरि, म डेनमार्कमा बस्दाखेरि एउटा स्कुलमा हामीले पढाउनु पर्ने, त्यहाँ पढाउनु पनि पर्ने, त्यो दिन हामी चाहिँ स्कुलमै व्यस्त थियौँ। अनि एउटा मार्केटिङको ऊ थियो, एक्जिबिसन थियो, क्लास 1देखि 5सम्मको एक्जिबिसन प्यारेन्ट्सबाट कसैले चक्लेट दिएर पठाउँछन्, कसैले के दिएर पठाउँछन्, कसैले के दिएर पठाउँछन्, कसैले कलम कपी दिएर पठाउँछन्, अनि त्यो त्यहाँ डिस्प्ले गरेर बेचिन्थ्यो। अनि के भयो भने त्यहाँनिर एउटा 4 क्लासको ग्रुपले सञ्चालन गरेको स्टलमा ग्राहकै गएन। त्यो इन्टरभल अगाडिसम्म ग्राहक एक दुईजना मात्र गयो, हेर्न पनि गएन। उनीहरूले त्यो इन्टरभल पछि त्यहाँ के गर्यो भने उनीहरूले त्यो सबै विद्यार्थीहरू, स्टल भएका विद्यार्थीहरू मिलेर अब 4 क्लासले डिस्प्ले गरेको मार्केटमा किन ग्राहक आएन, किन ग्राहक बढेन, किन ग्राहकको इन्ट्रेस्ट भएन त्यहाँ भने त्यसैमा कन्सन्ट्रेसन गरेर मिटिङ गर्यो उनीहरूले। र निचोडमा के लाग्यो निकाल्यो भने अब आफ्टर इन्टरभल पछि त्यो स्टललाई हामी हेल्प गर्नुपर्छ है भने निचोड निकाल्यो। त्यो मिटिङ अनुसार निर्णय अनुसार पनि त्यसपछि त्यो एउटा सामूहिक प्रयास भयो नि त्यहाँनिर। सामूहिक प्रयासबाट पछिबाट चाहिँ इन्टरभल पछि त्यो मार्केट चाहिँ 1-1.5 घन्टामा मार्केट सबै सामान बिक्री भयो।
श्री लेख रत्न शाक्य आफ्नो जीवनभर शिक्षा र प्राविधिक विकासका लागि समर्पित रहनुभयो। उहाँले नेपाली प्राविधिक शिक्षालाई व्यवहारमै आधारित बनाउने सपना देख्नुभयो र त्यसैको निम्ति निरन्तर सङ्घर्ष गर्नुभयो।
त्यस्तो एउटा व्यवहारिक शिक्षा उनीहरूले कसो एउटा मिटिङ गर्यो नि, त्यो मिटिङ नै व्यवहारिक भयो, त्यस्तो आउटपुट निकाल्न सक्नु पर्यो होइन।
कुराहरू छ छुटेका?
त्यही भन्न त धेरै छन्। अब खास गरी अहिलेको सन्दर्भमा अहिलेको राजनीतिक, आर्थिक, सामाजिक, पारिवारिक हरेक क्षेत्रमा मान्छेको सोचाइ के हुन्छ व्यवहारिक भएन। एउटा व्यवहारमा उतार्न सकेर उतारेको शिक्षाबाट परिवारलाई सहयोग पुग्ने किसिमको काम भएन, त्यस्तो हुनु भएन। त्यस्तो नभएपछि अनि एउटा परिवारबाट समाज आउँछ, समाजबाट अनि सङ्घ संस्था आउँछन्, त्यसपछि देश आउँछ। यिनीहरूलाई त्यस्तो किसिमको शिक्षा दिन सक्यो भनेदेखि नेपालले पनि गर्न सकिन्छ, गर्न नसकिने होइन। जस्तो भनौँ अहिले भनौँ अर्नीको पनि 10 वर्षको उमेरमा चाइना गएको थियो नि। 10 वर्षको उमेरमा 70 जना मान्छेहरू कारिगरहरू लिएर चाइनामा गएर ल्हासामा गयो, चिनमा लग्यो। चिनमा उसले चाहिँ एउटा बिहारी बनायो, जुन अहिले अद्यापि त्यसको चिनियाहरूले चाहिँ एउटा सम्मान दिएको छ, स्थान दिएको छ, महत्त्व दिएको छ होइन भने त्यस्तो होस् भन्ने चाहन्छु।
दोभाषीय पुस्ताका लागि लेखेका दुईवटा पुस्तकहरू पनि प्रकाशित छन्।
तिनवटा भाषामा लेख्दैछु, लेख्दै यहाँ रफै छ अहिले यसमा।
ए हो र, ए ल
अलि मेरो कम्प्युटर पनि काम नलाग्यो भने यो तिनवटा भाषामा छ। यो नेपाली, नेवारी, अङ्ग्रेजी भाषा।
ए तिनवटा भाषामा लेख्दै हुनुहुन्छ?
मैले के भने यो तिनवटा भाषामा किन लेखेको भने कसै कसैले धेरैले के भने यो इङ्ग्लिसमा लेखेकोले सबैले पढ्न सकेन, सबै नेपालीले पढ्न सकेनन्, यसमा सबैले पढ्न सकिने बनाउनु पर्यो भनेपछि त्यसपछि त्यो हुनु पनि हो जस्तो लाग्यो। अनि मैले चाहिँ अब यस्तो त्यसो भए हरेक नेवारहरूले पनि पढ्न सकोस्, नेपालीले पनि पढ्न सकोस्, त्यसमा अङ्ग्रेजीले पनि पढ्न सकोस् भनेर मैले तिनवटा भाषा निकालेको। किनभने तपाईँको चाहिँ अब जस्तो सनातन धर्ममा जस्तै बुद्ध धर्ममा पनि धेरै व्यवहारिक कुराहरू छन्। अझ सनातन धर्ममा अदृश्य शक्तिहरूको बारेमा भनिन्छ, प्रयोग गरेर हेर, आफैले प्रयोग गरेर हेर, त्यसको नतिजा राम्रो सङ्घाल अँगाल छैन भने नअँगाल भनेको छ। यसो यही शिक्षालाई म अब बुद्धको म कविताको माध्यमबाट भरि फैलाउने चाहिँ मैले कोसिस।
सपना देखौँ, मेहनत गरौँ र प्रयास नै देश र समाज बदल्ने बाटो हो। उनको जीवन सङ्घर्ष, प्राविधिक शिक्षाको योगदान र नयाँ पुस्तालाई प्रोत्साहन दिने भावना हामी सबैका लागि प्रेरणादायी छ। नेपालमै शिक्षा र प्राविधिक क्षेत्रमा योगदान दिने एउटा उदाहरणीय व्यक्तित्वको कथा भनौँ झैँ हुन्छ।
र त्यसपछि मैले चाहिँ अब जिन्दगीमा यो तालिम सालिम दिने काम चाहिँ बन्द गर्छु भनेर त्यहाँ मैले त्यति इन्ट्रेस्ट लिइनँ। र त्यसपछि के हो भने किताब लेख्नेतिर लागेँ। बुहारी नाति सबैको जीवन सुधार्न शिक्षा दिइरहन सकुन्, यही नै मेरो तिम्रो त्यो लागि शुभकामना। हाम्रो त नेपाली चलन अनुसार यहाँ मेडिटेर हुन्छ नि बिच बाटोमा चाहिँ, त्यही परम्परालाई अँगालेर हाम्रो भेटघाट भयो।
हजुर, अङ्गाल भेटघाट भयो।
अहिलेसम्म त खुसी छ, अहिलेसम्म खुसी छ।
म सानैदेखि बिरामी, एउटा रोगी मान्छे, र विवाह भएपछि पनि कति दुःख दिएँ होइन, कति व्यथा सम्झिएँ।
हजुर,
त्यो सम्झिँदाखेरि परिवारप्रति पर्न गएको दुःखद दिनहरूलाई म एउटा चाहिँ दुःखको क्षणको रूपमा लिन्छु त्यति।
समय बगिरहन्छ, तर केही पात्र, केही अनुभव र केही मूल्यहरू हामीभित्र सधैँ जीवित रहन्छन्। श्री लेख रत्न शाक्य जस्तो व्यक्तित्व हामीलाई सम्झाइरहन्छन्। जीवन सजिलो हुन्न, तर सजिलो बनाउने आँट चाहिँ हाम्रै हातमा हुन्छ। आज उहाँका शब्दहरूले हामीलाई फेरि एकपटक सोच्न बाध्य बनाएको छ। कति मूल्यवान हुन्छ एउटा साधारण जीवनको असाधारण यात्रा।
हामी कृतज्ञ छौँ उहाँका अनुभव बाँड्न पाउँदा र भविष्यका पुस्तालाई यी कथाहरू सुनाउन पाउँदा। धन्यवाद श्री लेखरत्न शाक्य, एक प्रेरणाको जीवन्त स्रोत, जसको कथा अहिले हामी सबैको कथा बनेको छ।